नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5मा चुनाव परिचालनको जिम्मेवारी पोलिटब्युरो सदस्य देवेन्द्र दाहाललाई। देवेन्द्र दाहालको कमान्डमा 501 सदस्य चुनावी समिति गठन। झापा 5को चुनावी प्रतिस्पर्धा देशबाट मात्र नभई अन्तर्राष्ट्रिय जगतबाट पनि हेरिएको विषय। बालेनको व्यवहार र ओलीको फरक शैली, यही भिन्नताले नै झापा 5को चुनावी प्रतिस्पर्धालाई बनाउँदैछ झनै रोचक र अर्थपूर्ण। नेपाली काङ्ग्रेसले बनायो पार्टी सभापति गगन कुमार थापालाई प्रधानमन्त्रीको लागि उम्मेद्वार। व्यक्तिगत पृष्ठभूमि, संस्कार, योगदान, योग्यता र भिजन रहेको 5 मापदण्डको आधारमा सभापति गगन कुमार थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाइएको नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको भनाई। बदलिएको काङ्ग्रेसले देश बदल्ने नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको प्रतिबद्धता। सभापतिको जिम्मेवारी निभाउन गाह्रो भएको आफूले बुझेको, तर पनि पार्टीभित्रको आन्तरिक विषयलाई र समग्र राजनीतिक दलका विषयहरूलाई एकैसाथ लिएर जानेमा आफू प्रतिबद्ध रहेको गगन कुमार थापाको पत्रकारहरूलाई प्रतिक्रिया। यसपटकको निर्वाचनमा संसदीय बोर्डले उम्मेद्वार छाने तापनि आगामी निर्वाचनमा केन्द्रीय संसदीय बोर्डले उम्मेद्वार नछान्ने नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको भनाई। आगामी निर्वाचनमा सम्बन्धित निर्वाचन क्षेत्रमा नै उम्मेद्वार चयन हुने गरी व्यवस्था मिलाइने गगन कुमार थापाको प्रतिबद्धता। देश परिवर्तनको यात्रामा सँगै सहकार्य गर्न आग्रह गर्दै भावी प्रधानमन्त्रीका रूपमा गगन कुमार थापालाई अघि सारिएकाले आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई महत्त्वपूर्ण मत प्रदान गर्न सबै जनतासँग नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलको आग्रह। देश परिवर्तनको निम्ति पार्टीको निर्णयमा आम मतदाताले साथ, समर्थन र सहयोग प्रदान गर्ने प्रदीप पौडेलको विश्वास। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि गर्यो प्रचार प्रसार समिति गठन। पार्टीको केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले पार्टी प्रवक्ता देवराज चालिसेको संयोजकत्वमा प्रचार प्रसार समिति गठन गर्दै चुनाव केन्द्रित अभियानमा लागेको जानकारी। नेपाली कम्युनिस्ट पार्टीसँगको एकता अभियानमा लाग्न नेकपा एमालेलाई नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको आग्रह। मुलुकलाई सङ्कटबाट जोगाउन आफूले एकता अभियानलाई तीव्रता दिएको पुष्पकमल दाहाल प्रचण्डको तर्क। मुलुकलाई निकास दिन निर्वाचनको विकल्प नभएकाले आफूहरूले नै त्यसैमा अडान लिएको पुष्पकमल दाहाल प्रचण्डद्वारा उल्लेख। नेपाली कम्युनिस्ट पार्टी नेकपालाई जनताले पहिलो पार्टी बनाउन चाहेका नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको दावी। नेपाली कम्युनिस्ट पार्टीले युवा पुस्ताको चाहना र नेपाली जनताको भावना अनुसार काम गर्ने भएकाले पनि नेपाली जनताले पार्टीलाई रुचाएको माधव कुमार नेपालको धारणा। नेकपा एमाले पार्टीले टिकट नदिए तापनि विचलित नभएको, तर अध्यक्ष केपी शर्मा ओलीको टिप्पणीले आफू दुखी रहेको, फागुन 21सम्म पार्टीका आन्तरिक विषयमा सार्वजनिक बहस गर्न नचाहेको, आफ्नो मिसन सूर्य चिन्ह र नेकपा एमाले नै भएको, तर अध्यक्ष केपी शर्मा ओलीले आफूसहित सुरेन्द्र पाण्डे, विद्या पाण्डे, गोकुल बास्कोटा लगायतबारे गरेको टिप्पणीले चिन्तित रहेको योगेश भट्टराईको प्रतिक्रिया। आफूले गरेका कामको मूल्याङ्कन गरी मत जाहेर गर्न नेकपा एमाले रूपन्देही क्षेत्र नम्बर 2 का उम्मेद्वार विष्णु पौडेलको भनाई। अबको विकास भौतिक विकास मात्र नभई सामाजिक मानवीय विकासका साथै शिक्षा, स्वास्थ्य एवं रोजगार आफ्नो पहिलो प्राथमिकता रहेको विष्णु पौडेलद्वारा उल्लेख। निर्वाचनलाई सफल पार्न सरकारले सबै शक्ति लगाएको अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको भनाई। निर्वाचनमा एक थोपा पनि रगत बग्न नहुने र कोही पनि घाइते नभइकन निर्वाचन सम्पन्न हुनुपर्ने तर्क। असल नियतले गरेको कामको जिम्मेवारी राज्यले लिने गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। सशस्त्र प्रहरीको 25औं स्थापना दिवस र रजत महोत्सवको अवसरमा हलचोकमा आयोजित समारोहमा सम्बोधन गर्दै गृहमन्त्री ओमप्रकाश अर्यालको धारणा। नाका बासिन्दासँग सम्बन्ध प्रगाढ बनाउँदै सशस्त्रले सीमा सुरक्षालाई थप चुस्त बनाउने विश्वास। निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुनुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड। आगामी निर्वाचनमा सुरक्षाकर्मीको भूमिका प्रभावकारी हुने विश्वास। राष्ट्रिय सभा सदस्य निर्वाचनको सबै तयारी पूरा भएको निर्वाचन आयोगको जानकारी। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनतर्फ देशभर 49 जनाले लिए उम्मेदवारी फिर्ता। राष्ट्रिय स्वतन्त्र पार्टीको मनोनयन नपर्नु, एमाले र राप्रपाका उम्मेद्वारले मनोनयन फिर्ता लिनुले मनाङमा फिक्सिङको आशंका। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका संरक्षक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले लिए गोर्खा 2बाट उम्मेदवारी फिर्ता। निर्वाचन क्षेत्रका विभिन्न राजनीतिक दल उम्मेद्वारहरूको आग्रहमा उम्मेदवारी फिर्ता लिएको बाबुराम भट्टराईको प्रतिक्रिया। चुनावपछि बन्न सक्ने रासोपाको सरकारमा सल्लाहकारको भूमिकामा रहने समझदारी भएपछि डाक्टर बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिएका सामाजिक सञ्जालमा चर्चा। नागरिक उन्मुक्ति पार्टी नेपालका अध्यक्ष रेशम चौधरीद्वारा उम्मेदवारी खारिजीको विरुद्ध सर्वोच्च अदालतमा गराए रिट दर्ता। रेशम चौधरीले दायर गरेको रिट।
यही माघ 11 गतेका लागि सर्वोच्चमा पेशी तोकियो। प्रतिनिधि सभा निर्वाचनमा छुट्टै बैंक खाताको व्यवस्था गर्न राष्ट्र बैंकलाई निर्वाचन आयोगको पत्रचार। प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फका 1 करोड 50 लाख मतपत्र छपाइएको काम सकिएको र अब 50 लाख मतपत्र छाप्न बाँकी रहेको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईको जानकारी। बाँकी रहेको 50 लाख मतपत्रको छपाई 2 दिनभित्र सकिने। नेपाली बजारमा सुन चाँदीको भाउमा नयाँ कीर्तिमानी। सुन तोलाको एकै दिन 9,200 रुपियाँले बढेर 3,01,400 रुपियाँ। त्यस्तै चाँदीको भाउ तोलामा एकै दिन 270 रुपियाँले बढेर तोलाको 6,190 रुपियाँ पुगेको सुनचाँदी व्यवसायी महासंघको जानकारी। अन्तर्राष्ट्रिय खबरमा अमेरिकाले आप्रवासीमाथि गरेको नियमित दुर्व्यवहारको संयुक्त राष्ट्रसंघका मानवाधिकार प्रमुखद्वारा आलोचना। आप्रवासी र शरणार्थीहरूको अमानवीय चित्रण र दुर्व्यवहार संयुक्त राज्य अमेरिकाका लागि नसुहाउने संयुक्त राष्ट्रसंघका मानवाधिकार प्रमुख भोल्कर टर्कको भनाई। परिवारलाई टुक्राउने अभ्यासलाई अन्त्य गर्न राष्ट्रसंघका मानवाधिकार प्रमुख भोल्करको आग्रह। भारतको तेलङ्गानाका अधिकारीहरूले सयौं छाडा कुकुरहरू मारिएको विषयमा अनुसन्धान गर्दै प्रहरीले अहिलेसम्म कम्तीमा 354वटा कुकुर मारिएका पुष्टि गरेको र केही घटनामा संलग्न 9 जनालाई पक्राउ गरेको बीबीसीको समाचारमा उल्लेख। त्यस्तै भारतको झारखण्डमा प्रहरीसँगको झडपमा नक्सलवादी नेता अनल दत्तसहित 15 जना मारिएको दावी। जापानकी प्रधानमन्त्री सनाई ताकाइचीद्वारा संसद विघटन। आउँदो फेब्रुअरी 8मा मध्यावधि चुनावको लागि घोषणा गरिएको समाचार संस्था एपीको जानकारी। विश्व स्वास्थ्य संगठनबाट अमेरिका औपचारिक रूपमा बाहिरियो। राष्ट्रपति डोनाल्ड ट्रम्पले एक वर्ष अघि सुरु गरेको बहिर्गमन प्रक्रिया पूरा भएसँगै अमेरिका र विश्व स्वास्थ्य संगठनबीचको 7 दशकभन्दा लामो साझेदारीको भयो अन्त्य। अमेरिकाभित्र टिकटक सञ्चालन गर्ने बारेको नयाँ सम्झौता। राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशअनुसार टिकटकले आफ्नो अमेरिकी सेवा सञ्चालन गर्न छुट्टै नयाँ कम्पनी स्थापना गरेसँगै र जस कम्पनीमा अमेरिकी लगानीकर्ताको स्वामित्व बढी हुने भएपछि टिकटकको प्रतिबन्धलाई हटाइएर निरन्तर सञ्चालन गर्ने तयारी रहेको बीबीसीको समाचारमा उल्लेख। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच भेटवार्ता। विश्व आर्थिक सम्मेलनका क्रममा स्विजरल्यान्डको डाभोसमा सहभागी दुई नेता बीचको भेटवार्तापछि रुस युक्रेन युद्ध अन्त्यको चाहना सबैको भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रतिक्रिया। युद्ध अन्त्यका लागि तयार पारिएका दस्तावेजहरू लगभग पूरा भइसकेको र युक्रेन इमान्दारी र दृढ संकल्पका साथ अगाडि बढिरहेका साथै रुस पनि आक्रमण अन्त्य गर्न तयार हुनुपर्ने जेलेन्स्कीको भनाई। खेल खबरमा न्युजिल्यान्डका तीव्र गतिका बलर एडम मिल्ने T20 विश्वकपबाट बाहिरिए। दक्षिण अफ्रिकाको फ्रेन्चाइज लिग SA20का क्रममा चोटका कारण उनी विश्वकपबाट बाहिरिएको खबरहरूमा उल्लेख। भारतमा आयोजना हुने T20 विश्वकप नखेल्ने बंगलादेशको अडान कायमै। र पोखरामा आजदेखि सुरु हुने टाइगर कप राष्ट्रिय अन्तर्राष्ट्रिय आमन्त्रित खुला क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिताको तयारी पूरा भएको आयोजकद्वारा जानकारी। प्रतियोगितामा पुरुषतर्फ 6 र महिलातर्फ 5 टोलीले प्रतिस्पर्धा गर्ने।